म तिमीहरूको मौरीलाई भाइरल बनाउने हो नि। यति बेला चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ दिप्लुङ चुचुमा गाउँपालिका वडा नम्बर 6 साबिकको वडा नम्बर 7 धिप्लुङमा चाहिँ ठ्याक्क धिप्लुङ स्कुलदेखि पारिपट्टिको घर, हाम्रो बास्तले बाजेको घरमा चाहिँ मौरी यति बेला उहाँले चाहिँ हेर्दै हुनुहुन्छ। मौरीको मह चाहिँ एकदम व्यापक छ भन्नु चाहिँ नभनौँ, छन् चाहिँ छ। हेर्नुहोस्, यो चाहिँ मह हर्ने हो है। फेरि यो चाहिँ पुरानो खोपामा मौरी चाहिँ यसरी बस्छ।
नानी त्यो एउटा उसको लिएर
मौरी यतिखेर हाम्रो बाजेले काट्दै हुनुहुन्छ। ठ्याक्क यो समय चाहिँ मलाई भिडियो बनाउने सायद जुरेको छ। देख्न सक्नुहुनेछ मौरीको मह। हेर्नुहोस् कति पात छ भने 1 2 3 4 5 6 7 8 9 10 पात छ यहाँ। आधा आधा चाहिँ यता आधा चाहिँ यो मह नै एकदम दामी खालको, आधा आधा चाहिँ छैन रहेछ। ल हेर्नुहोस्, माउरी यसरी काटिन्छ। ल दर्शकबिनहरू, तपाईँहरूलाई पनि मौरीको मह चाहिएमा चाहिँ यहाँ 14 घार छ अरे, आउनुहोला, सम्पर्क गर्नुहोला। 14 घार भनेको त सानो होइन।
सकिएको छैन अझै?
छैन, यो मौरीहरू सर्नुपर्छ सबै उता उता।
ए
सर अब म निकाल्छु।
अब यतापट्टिदेखि निकाल्ने।
यता दुलोपट्टिको निकालिदिन्छु त्यहाँ, यो चाहिँ निकाल्नु। भाँडामा मौरीको मै म अभागीको झिँगा।
हजुर।
कुरो त्यसो छ, हेर्नुहोस् कुरा हो।
बाजेले फेरि दिनु है खतरा। ल
तपाईँकोमा 14 घार छ होइन त मौरी?
भाग्य मान्छेको मौरीको मौरी नै मौरी। 14
सबै परम्परागत उसमै राख्नुभएको छ होइन,
सबै खोपा
खोपातिर डोरतिर
खोपामै राख्नुभएको छ।
तर आधुनिक चाहिँ मैले राखेको छुइनँ तपाईँको।
यो क्षेत्र, यो एरिया चाहिँ मौरीको लागि एकदमै उपयुक्त ठाउँ रहेछ है।
उपयुक्त ठाउँ है।
हाम्रो चाहिँ फेरि तपाईँको यो खोला खोला आउँछ क्या, तपाईँहरूको माथिपट्टिको मौरी चाहिँ यहीँ पहिला गुड खोज्छ अनि त्यहाँबाट जान्छ, त्यसो हो क्या।
हजुर। ए तलबाट यता आउँछ है?
यता आउँछ तपाईँको त्यो उयो तल खोलातिर बसेर कसैले त रोक्छ कि त्यो रानाको पखेटा काटिदिन्छ होइन, तर त्यो चाहिँ पाप हुन्छ। हेर्नुहोस् त्यो 7वटा दान दिँदा पनि पार हुँदैन, तर त्यसै आएर अँठ्यारो ल्याउने, त्यो बस्यो भने बस्छ, नबसे जान्छ, त्यो खालको आकार हुन्छ।
9 10 10वटा चाका,
10वटा 10 10
10 पाना
10 पाना।
यो आज तपाईँको यो यहाँसम्म लगायो भने यो
उतासम्म लाग्यो भने निकै
ए अझै लाउने
छुटिएर
अट्ने रहेछ।
ठाउँ रहेछ।
अझै छुटिएर गएर अब तपाईँको यो अनि छुटिएर गएको चाहिँ म पठाइदिन्छु फेरि, उसको नि शाखा सन्तान होस् नि, कसै चाहिँ रोग उता पनि छ तपाईँको, हेर्नु न ऊ पर त्यो निकाल्नु त्यो भित्तातिर पनि छ नानी, ऊ यहाँ माथि पनि छ तपाईँको, उता ऊ माथि पनि छ, हो त्यो माथिल्लो त्यो बरन्डामा छ त्यहाँ त्यो माथि।
माहुरीहरू यति बेला होइन आफ्नो चाका छोडेर चाहिँ धुवाँ लगाइसकेपछि ऊ भित्रभित्र सरिसक्यो। अब यो चाकाहरू चाहिँ निकाल्नु पर्ने हुन्छ।
हजुर
बाजेले चाहिँ चाकाहरू निकाल्दै हुनुहुन्छ। अब चाहिँ
माथि चाहिँ बुढो रहेछ होइन त?
बाजेले चाहिँ चाका निकाल्दै हुनुहुन्छ। त्यतिखेर चाका, त्यो चाका पनि आधी आयो, पछाडि रह्यो।
होइन होइन छ त्यहाँ अर्को चेपेको छ बा, चेपेको छ नि त, चेपेको छ।
यो छितापोखरी वडाको माथिल्लो क्षेत्र चाहिँ मौरी पालेर पनि आर्थिक जीविकोपार्जन गर्न सक्ने आधारहरू चाहिँ देखियो है।
हेर्नुहोस् चाका कस्तो दामी। यो अझै नभराइसकेको रहेछ यो आधी आधी यतातिर नि।
होइन माउ धेर थियो नानी, गएको अस्ति ऊ गएको क्या, ऊ वैशाखमा गएको, अनि फेरि ती टुटी लागेको नि त रहेछ नि त, काटिहाल्छ नि।
कुटिराख्ने यसरी कहिले कहिले गर्नुपर्छ।
मौरी धेरै मेहनती है।
मैले मान्छे यसरी गर्छ कहाँ तपाईँको के गर्थ्यो, ठग्छ ठग्छ नि त तपाईँ, ठग्छ नि त तपाईँ, पुरै ठग्छ मान्छे, यस्तो मान्छे।
मान्छेहरूले यसरी काम गर्छ त के गर्छ यो मौरी कति मेहनती। ए यो यति सानो चिजले यति धेरै मह लगाउनु भनेको त अनि थोरै मेहनत गरेको यो।
यो यसलाई भन्छ तपाईँको नाति चरीको दुध पनि भन्छ यसलाई, हो कुरा बुझ्नुभयो त।
हो हो, यो एकदम सही बताउनु भयो तपाईँले।
हाम्रोमा यो तपाईँको बाहुनलाई, बाहुन हाम्रो तामाङलाई सबै चाहिन्छ मौरीको मह। तपाईँको त्यो उ गर्न घरहरू चोख्याउनु भए अब हाम्रो हामीले त्यो ठो पानीमा लगाएर चाहिँ खान्छौँ। हेर्नुहोस्, नुन खाइँदैन, नुनको सट्टा पानी मौरीको मह लायो अनि ठो पानी भन्छ यसलाई। ठो पानी भनेपछि तपाईँको त्यो खान्छ, बाहुनलाई पनि चाहिन्छ यो, बाहुनलाई त्यसरी हेर्नुहोस्।